Supported by.
Nepal Telecom, राष्ट्रको सञ्चार।
सत्ताको कुरा गर्दा आज दुई तिहाईको समर्थनको सत्ता चाहिँ हामीसँग छ, सरकार छ, जो 47 सालको परिवर्तन पछाडिको सबैभन्दा शक्तिशाली सरकार चाहिँ नेपाल सरकारले वा नेपाल राज्यले चाहिँ पाएको छ।
बिल्कुल बिल्कुल।
नम्बर एक। सातवटा प्रदेशको संरचना हामीले संविधानमा बनायौँ। दुई नम्बरको प्रदेशलाई अलिकति माइनस गरेर बाँकी छवटै प्रदेशमा यो सत्तासँग जोडिएको राजनीतिक विचारधारालाई अगाल्ने वा त्यसलाई समर्थन गर्ने व्यक्तिहरूको वर्चस्व चाहिँ छवटै सरकारहरूमा छ।
यस्तो मेजोरिटीको अवसर सायदै कुनै कुनै नेताले कुनै मुलुकमा पाउँछ।
सायद कसैले पाउला भन्दाखेरि यदि यिनीहरूले चाहेमा संविधानप्रतिको कमिटमेन्ट त्यो यदि इमान्दार हो, राम्रो गर्नको लागि उहाँहरूले ती सपनाहरू हिजो बाँड्नु भएको थियो भने उहाँहरूले गर्न चाहेमा गर्न नसकिने भन्ने कुरा केही छ मलाई भनिदिनुहोस् त।
ओके, त्यसो भए मलाई एउटा कुरा भनिदिनुहोस्, यिनले आफ्नो असक्षमतालाई तपाईँले ढाक्नलाई अरू कोहीबाट खतरा छ भनेर हामीलाई भ्रम पार्ने कुरा भइरहेछ नि, त्यो चिसो यिनलाई कतिखेर कसले पारिदियो? अब त सबै त्यसो भनिरहेछन्, सङ्घीयता खतरामा छ, धर्मनिरपेक्षता खतरामा छ, गणतन्त्र खतरामा छ भनेर स्वयं प्रधानमन्त्रीदेखि लिएर यो राज्यका सबै मन्त्रीदेखि लिएर ठालु नेता सबैले भन्न थाले।
यसको एउटा कारण यसको बिल्कुल बिल्कुल
त्यो चिसो कहाँबाट पस्यो?
हेर्नु, यसको एउटा एकदम राम्रो, यसको एउटा खास कारण के छ भने कि यिनीहरूले संविधान लेख्दाखेरि संविधानलाई एउटा मजाकको वस्तु जस्तो यिनले बनाए।
ए,
यिनी एउटा कस्तो अहङ्कारमा यिनीहरूले काम गरे भने कि यो देशमा बुद्धिजीवीहरू, यो देशमा होइन कोही छँदै छैनन् अथवा कसै हुनु नहुनुले हामीलाई केही मतलब गर्दैन,
कोही चाहिएन, इन्टेलेक्ट चाहिएन, संविधान लेख्न सक्ने विद्वान चाहिएन, जनता चाहिएन, तिनको सुझाव चाहिएन।
बस। अनि हामी जे ठान्छौँ, जे सोच्छौँ, हामी त्यो संविधानमा लेख्न सक्छौँ, जे लेख्छौँ त्यही चिज संविधान बन्छ, अनि हामीले जसरी संविधान बुझ्छौँ त्यसै गरी संविधान अगाडि हिँड्छ भन्ने रूपमा यिनीहरूले सोचे। अनि भइदियो के भने तिनवटा विषयको यहाँले कुरा गर्नु हो भने गणतन्त्रको जहाँसम्म विषय थियो त्यो त संविधानमा लेखेकै भरमा गणतन्त्र भइदियो, त्यहाँ कुनै लगानी गर्नु परेन, संविधानमा लेखेका कारणले राजतन्त्र हट्यो, गणतन्त्र आयो।
परेन।
धर्मनिरपेक्ष पनि यिनले संविधानमा लेखेका कारणले गर्दाखेरि हिन्दू धर्मको अन्त्य भयो अनि धर्मनिरपेक्ष भन्ने आयो। तर संघीयता त लेखेका कारणले हुँदैन थियो नि त, यो त कार्यान्वयन गर्नु पर्थ्यो नि, यसको लागि त लगानी चाहियो, स्रोत चाहियो, इङ्गेजमेन्ट चाहियो। अब अहिले आएर यिनले के बुझे भने कि यो आफ्नो औकातको विषय चाहिँ रहेनछ भनेर।
औकात मात्रै कि स्वभाव पनि। जस्तो यो कुर्सीमा बसेर अघिल्लो हप्ता नेपाली कङ्ग्रेसका एकजना वरिष्ठ नेताले के भन्नुभयो भने सङ्घीयता अब यो सरकारबाट खतरा छ, सङ्घीयता आज फुल मेजोरिटी लिएको नेपाल कम्युनिस्ट पार्टीको सरकारबाट खतरा छ, किनभने ऊ केन्द्रीकृत शासन चाहन्छ, ऊ आफ्नो अधिकार अथवा कुनै पनि कुरा ऊ सङ्घमा पुर्याउनै चाहँदैन, तल्लो प्रदेश तहमा लानै चाहँदैन, ऊ सबै आफ्नो होल्डमा चाहन्छ।
दुइटै
ऊ किन दिनुहुन्छ? अहिले अधिकार दिन चाहिरहेको छैन रिसोर्सको कुरादेखि लिएर, अथवा उसको मनमा सङ्घीयता दिनु छैन भनेर एउटा पक्ष।
नै त्यो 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 नै त्यो होइन त्यो
अब सरकार पक्षले फेरि कङ्ग्रेसलाई दोष लगाउँछ, कङ्ग्रेस आफैभित्र पनि धर्मनिरपेक्षताका बारेमा धार्मिक स्वतन्त्रता भनेर हिँड्न थालेको छ। भनेपछि त्यहाँनिर अघि तपाईँले भने जस्तै खतरामा पनि यिनको त योगदानै रह्यो होइन।
अनि योगदान त रह्यो नै, तर यो त
यो धर्मनिरपेक्षता, गणतन्त्र र सङ्घीयता भोलि खतरामा पर्यो भने यिनले बचाउँदा बचाउँदै खतरामा पर्यो होइन कि यिनले खतरामा पार्नलाई योगदानै पुऱ्याए।
योगदानै रह्यो, यिनले योगदानै पुऱ्याएको। र यो दुईवटा कुरो जुन यहाँले भन्नुभयो होइन, यो मिल्ने मतको कुरा हो भने, मिल्ने मतको कुरा कहाँनिर हो भने कि मलाई लाग्दैन अहिलेको सरकार वा सत्तामा बसेको मान्छेलाई सङ्घीयतालाई विफल बनाऊ भन्ने वा शक्तिको हस्तान्तरण, शक्तिको सेयरिङ नगरौँ भन्ने सायद उनको मनमा त्यो लाग्दैन, छैन होला। तर क्वेसन के हो भने कि उनीहरूले चाहेर पनि यसलाई अगाडि बढाउन नसक्ने अवस्थामा।
Supported by.
Nepal Telecom, राष्ट्रको सञ्चार।